बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। त्रिशुली नदी, त्रिशुली नदीलाई जोडेर थुप्रै गीत सङ्गीत बनेका छन्। माया पिरतीमा साक्षी पनि हो त्रिशुली नदी। नेपालको एक मुख्य नदी तथा सप्तगण्डकी नदी प्रणालीको एक मुख्य सहायक नदी पनि हो त्रिशुली। रसुवाको गोसाईकुण्ड स्थित त्रिशूल धाराबाट उत्पत्ति भएको नदी पनि हो। धार्मिक विश्वास अनुसार भगवान शिवले कालकुट बीज खाएर तपस्या गर्न जाँदा त्यहाँ पुगेपछि आफ्नो त्रिशूलले घोपी पानी निकालेको ठाउँ त्रिशूल धारा नामले प्रसिद्ध छ। त्यहीँबाट बगेर नदीको रूपमा त्रिशुली नदी भएको र यसलाई त्रिशुली गङ्गा पनि भन्ने चलन छ। त्रिशुली नेपालको मध्य भागबाट बहने नदी हो। यो नारायणी वा गण्डकी नदी जलाधार क्षेत्रको एक प्रमुख नदी हो। त्रिशुली नदीको नामाकरण हिन्दू देवता शिवको कथासँग जोडिएको छ। कालकुट विषले पोलिरहेको घाँटीलाई शीतल बनाउन पानीका लागि प्रहार गरेको त्रिशूल लागेर बनेको तीन मूलहरूबाट नै यसको नाम त्रिशुली रहन गएको हो। यो त धर्मग्रन्थको कथा भयो। यतिखेर चाहिँ त्रिशुली नदी नुवाकोट धादिङमा केही हुने खानेको मुठीमा छ। व्हाइट वाटर राफ्टिङमा विश्वकै पर्यटकको आकर्षण बनेको त्रिशुली यतिखेर पर्यटनमा गन्तव्यविहीन बन्दैछ। प्राकृतिक दोहनले अस्तित्वविहीन हुँदैछ। यति मात्र होइन, पृथ्वी राजमार्ग नै सङ्कटमा पर्दैछ त्रिशुली नदी दोहन गर्नेहरूका कारण। त्रिशुली नदी किनाराको जग्गा भूमाफियाको नजरमा छ। अध्ययन गरेर दशी प्रमाण र कागजातको निस्सा खोजी आवश्यक देखिन्छ। तर नदी किनाराको सार्वजनिक जग्गा भित्रभित्रै धेरैजसो ठाउँ व्यक्तिको नाममा दर्ता भएको छ। कतिपय स्थानमा जग्गा दर्ता प्रक्रियामा छ। सार्वजनिक जग्गा हडपेर होटल र रिसोर्ट खोलिएको छ।
पृथ्वीमा जीवन संरक्षकको प्राकृतिक भूमिकामा छन् नदीनाला। बाह्रै मास पानी बग्नेहरूको त झन बढी महत्त्व छ। नेपाल नदीनालाको देश, झन्डै 6000 नदीनाला छन् नेपालमा। त्यसमध्ये एउटा महत्त्वपूर्ण नदी हो त्रिशुली। त्रिशुलीमा बाह्रै महिना निरन्तर पानी बग्छ। त्यसकारण त्रिशुलीको व्यावसायिक महत्त्व र उपयोगिता पनि छ। त्रिशुली नदीबाट विद्युत उत्पादन, सिँचाइ र पर्यटन प्रवर्धनको उच्च सम्भाव्यता छ। नदीको तिरैतिर पृथ्वी राजमार्ग निर्माण भएपछि त्रिशुली नदीको सत्व, स्वच्छता र गुणवत्तामा नकारात्मक प्रभाव पर्न थाल्यो। राजमार्ग बनेसँगै नदी किनारमा होटेल खुल्न थाले, क्रमशः मानव बस्ती बस्न थाल्यो। नदी किनारको जग्गा अतिक्रमण हुन थाल्यो। नदीको बहाव नै प्रभावित हुने गरी उद्योग खुल्न थाले र उद्योगले नदीको बहाव क्षेत्र कब्जा गर्न थाल्यो। पृथ्वी राजमार्गको किनारै किनार धादिङमा मात्रै सैकडौं उद्योग, होटेल, रिसोर्ट र मानव बस्ती बसेको छ। त्रिशुली नदी किनारको जग्गा भूमाफियाको नजरमा छ। अध्ययन गरेर दशी प्रमाण र कागजातको निस्सा खोजी आवश्यकता छ। तर नदी किनारको सार्वजनिक जग्गा भित्रभित्रै धेरैजसो ठाउँमा व्यक्तिका नाममा दर्ता भएको छ। कतिपय स्थानमा जग्गा दर्ता प्रक्रियामा रहेका छन्। सार्वजनिक जग्गा हडपेर होटेल र रिसोर्ट खोलिएको छ। उद्योग सञ्चालन गरिएको छ। नदीको हरेक मोडमा कुनै पनि कुइनेटो बाँकी नरहने गरी जग्गा अतिक्रमण भएको छ।
धादिङ जिल्लाको सुन्दरतालाई विभिन्न क्षेत्रबाट अतिक्रमित हुने त्यसलाई कुरूप बनाउने काममा व्यावसायिक नामबाट विभिन्न खालका चाहिँ अतिक्रमणहरू सुरु भएका छन्। जुनको ज्वलन्त उदाहरण रूपमा हामी हाइवेका क्रसर व्यवसायहरू, हाइवेका चाहिँ बालुवा व्यवसायहरू, हाइवेमा रहेका जुन फोहोर व्यवस्थापन गर्न नसकेर त्यसलाई अस्तव्यस्त भएर जुन खालका चाहिँ एउटा प्रदूषित बनाइरहेको छ, यसले स्वच्छ त्रिशुलीको जुन खालको चाहिँ एउटा कलकल पानीलाई त्यसले चाहिँ दूषित बनाइरहेको छ, त्यहाँका चाहिँ खोलाका चाहिँ पानीहरूलाई त्यसले दूषित बनाइरहेको छ। यसले गर्दा चाहिँ वातावरणीय प्रदूषणले हाम्रो नेपालको एउटा पहिचान गौरवको रूपमा नेपाल सरकारले घोषणा गरेको 2020 को जुन भ्रमण वर्ष छ, यसलाई पनि एउटा असर पुगिरहेको छ।
पृथ्वी राजमार्ग र त्रिशुली नदीबीच अन्योन्याश्रित साथ छ। नदी किनारको राजमार्ग विस्तार गर्नु पर्यो भने हजारौं घर हटाउनु पर्ने हुन्छ। अवैध रूपमा बसे बसाइएका मानव बस्ती, होटेल, उद्योग व्यवसाय हटाएपछि सडक विस्तार गर्न सरकारलाई हम्मे पर्ने निश्चित छ।
तर अहिले नदी किनारका सार्वजनिक जग्गा अतिक्रमण हुँदा सरकार मौन छ।
हाम्रो व्यवसायले कतै अरूलाई असर गरेको छ कि छैन, हामीले गरेको पेसाले अरूलाई असर गरेको छ कि छैन भन्ने कुराको मनन गरेर हामीले पेसा गर्न सक्यौँ भने त्यो पेसा दिगो रूपमा चल्न सक्दछ। अन्यथा त्यो पेसा पनि तपाईँको धराशायी बन्न सक्छ, लगानी अनुत्पादक क्षेत्रमा र लगानीको चाहिँ फेरि जोखिम पनि बढ्न सक्छ। त्यसैले म व्यवसायी साथीहरू जसले चाहिँ अतिक्रमण गर्न तपाईँ उद्धत हुनुहुन्छ, घर टहरा बनाउने, त्यसलाई चाहिँ नदीकै छेउमा लगेर चाहिँ विभिन्न खालका चाहिँ संरचनाहरू बनाइदिने, यसले गर्दा चाहिँ हाम्रो संरचनाहरूको जुन सुन्दरता हुनुपर्ने त्यसलाई चाहिँ कुरूप बनाइरहेको छ।
धादिङका सर्वसाधारण र त्रिशुली बचाउ अभियानका अभियन्ताहरूले त्रिशुली नदी र नदी किनारका सार्वजनिक जग्गाको अतिक्रमण रोक्न स्थानीय सरकारसँग माग गरेका छन्। तर स्थानीय सरकारले कुनै पनि वास्ता गरेको छैन। भूमाफियाहरूको प्रभावमा स्थानीय तहका पदाधिकारी परेको अभियन्ताको दाबी छ।
त्रिशुली बचाउ अभियानका मुख्य चारवटा उद्देश्यहरू छन् र हामीले विगत 20-25 वर्षदेखि यो विषयमा बोल्दै आइरहेछौँ। पहिलो कुरा, त्रिशुलीमा एउटा व्यापक रूपमा उत्खनन भइरहेको छ। यो सार्वजनिक सम्पत्ति हो, यो राष्ट्रको सम्पत्ति हो, जनताको सम्पत्ति हो र यो जनताको सम्पत्तिमाथि ब्रह्मलुट भइरहेछ र त्यो ब्रह्मलुट भइरहेको कुरा चाहिँ र त्यसमा अब हाम्रो गाउँ सरकारहरू, नगर सरकार र अनि जिल्ला, त्यसपछि प्रदेश सरकार समेत पनि र उनीहरू पनि यसमा संलग्न, यो वा त्यो ढङ्गले संलग्न भइरहेछ।
त्रिशुली नदी आसपासका परापूर्वकालदेखिका बासिन्दाले नदीबाट फाइदा लिन सकेका छैनन्, भूमाफियाको रजाई छ।
हो, उद्योग सञ्चालन गरिएको छ। नदीको हरेक मोडमा कुनै पनि कुइनेटो बाँकी नरहने गरी जग्गा अतिक्रमण भएको छ। थप चर्चा अघि विश्राम। धादिङको राजमार्ग क्षेत्रमा सञ्चालित बालुवा प्रशोधन केन्द्रले त्रिशुली तथा अन्य सहायक नदीबाट जेनेरेटरको सहायतामा पानी तानेर बालुवा धुन्छन्। बालुवा धोएको फोहोर पानी पुनः त्रिशुलीमा मिसाइदिन्छन्। राजमार्ग वरपरका होटलबाट निस्कने प्लास्टिक जन्य लगायत अन्य फोहोर तथा ढल नदीमा मिसाउनाले त्रिशुली नदीको पानी हदैसम्म प्रदूषित भएको छ।
उत्ताल बेगमा अविरल बग्ने त्रिशुली नदीको पानी कञ्चन थियो, तर अब नदीको पानी फोहोर र प्रदूषित भएको छ। पृथ्वी राजमार्ग छेउछाउ बसेको मानव बस्तीबाट उत्सर्जित फोहोर त्रिशुलीमा फ्याँकिन्छ। नदीको तिरैतिर राजमार्गका दायाँ बायाँ बनेका होटल र रिजोर्टले पनि त्रिशुलीमै फोहोर फाल्ने गरेका छन्। उहिले त्रिशुली नदीको पानी प्रशोधन नगरी पिउन लायक थियो। मरेका जनावर पनि त्रिशुलीमै फालिन्छ। राजमार्ग वरपरका बस्तीहरूले ढल पनि त्रिशुलीमै प्रवाह गराएका छन्। अहिले त्रिशुलीको पानी नुहाउन लायक पनि छैन। नदीमा पसेर निस्कँदा जिउ चिलाउने र खटिरा आउँछ।
अब त्रिशुली नदी हाम्रो सभ्यतासँग जोडिएको नदी हो। यो नुवाकोट र मूलभूत रूपमा धादिङ जिल्लामा प्रमुखतः बहने गर्छ। अब यसको बचाउ अन्तर्गत मैले दुई तिनवटा कुरा चाहिँ राख्न चाहन्छु। पहिलो कुरा, त्रिशुलीको बचाउको लागि सबभन्दा त्यहाँको उत्खनन, जुन प्राकृतिक स्रोतको दोहन छ, उत्खनन छ, त्यसको नियन्त्रण हुनु जरुरी छ। अहिले ठ्याक्कै रूपमा हेर्दाखेरि विभिन्न समयमा गरेको निर्णयको आधारमा प्राकृतिक रूपमा वा अप्राकृतिक रूपमा चाहिँ विभिन्न कारणबाट दोहन भएको अवस्था छ र दोहनको नियन्त्रण गर्नको लागि पहिलो काम चाहिँ त्रिशुलीमा कुनै पनि मेसिनहरूको प्रयोग हुनु भएन। पहिलो चाहिँ बचाउ अभियान चाहिँ हामी यो चाहिँ कदमलाई अगाडि चाल्न चाहन्छौँ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, त्यहाँ फोहोर मैला व्यवस्थापन ठुलो कुरा रहेछ। जति पनि त्यो हाइवेमा बनेका चाहिँ घर टाढाहरू छन्, त्यसका सबै फोहोर मैला चाहिँ त्रिशुलीमा फाल्ने विसर्जनको पाटो त्यो छ, हामी त्यसलाई नियन्त्रण गर्छौँ र यो चाहिँ सामूहिक रूपमा हामी सबै सरकारलाई आह्वान गरेर फोहोर मैला व्यवस्थापनमा अर्को चाहिँ स्टेप चाल्छौँ।
धादिङको राजमार्ग क्षेत्रमा सञ्चालित बालुवा प्रशोधन केन्द्रले त्रिशुली तथा अन्य सहायक नदीबाट जेनेरेटरको सहायतामा पानी तानेर बालुवा धुन्छन्। बालुवा धोएको फोहोर पानी पुनः त्रिशुलीमा मिसाइदिन्छन्। राजमार्ग वरपरका होटलबाट निस्कने प्लास्टिक जन्य लगायत अन्य फोहोर तथा ढल नदीमा मिसाउनाले त्रिशुली नदीको पानी हदैसम्म प्रदूषित भएको छ। नदी प्रदूषणका कारण राफ्टिङ व्यवसाय पनि प्रभावित भएको छ। पहिलेको जस्तो पर्यटकहरू त्रिशुलीमा राफ्टिङ गर्न अभिरुचि देखाउँदैनन्।
चाहिँ के छ भन्दाखेरि नदीभित्रको छेउछाउका सार्वजनिक जमिनहरूमाथि ठुलो अतिक्रमण पैदा भएको छ र त्यो चाहिँ अब सार्वजनिक जमिनहरूमाथि हुनेहरूले, सक्नेहरूले र त्यो शक्तिको आडमा जसरी चाहिँ अब त्यो अतिक्रमण गरिएको छ र त्यो अतिक्रमण चाहिँ बाट अब नदीको सीमारेखा पनि मिचिएका छन् र सडकको सीमारेखा पनि मिचिएका छन् र यसले गर्दाखेरि सडकको पनि अब हामीले त्यसलाई पनि विस्तार गर्न नसकिने र नदीलाई पनि हामीले चाहिँ बचाउन नसकिने अवस्था पुगेको छ र यो कुराको बारेमा पनि हामीले जोरदार आवाज उठाएका छौँ र हामीले विरोध गर्दै आएका छौँ।
त्रिशुली नदीको आसपासमा ठूला मेसिन प्रयोग गरेर ढुङ्गा र रोडा उद्योग सञ्चालन गरिएको छ। नदीको प्राकृतिक बहावमा असर पर्दै गएको छ। नदीमा ठोस तथा तरल फोहोर फाल्ने क्रम जारी छ। स्काभेटर र डोजर प्रयोग गरेर सञ्चालन गरिएको बालुवा खानीले उत्खनन गरेको हुँदा नदीको बहाव फेरिँदैछ।
त्रिशुलीको किनारबाटै राजमार्ग जो राजधानी जोड्ने राजमार्ग पृथ्वी लोकमार्ग जो गइराखेको छ, यसको किनारामा सडकहरूमा जुन फोहोरहरू अस्तव्यस्त भएको छ यसलाई व्यवस्थित गर्न निम्ति गाउँपालिकाले दुईवटा, एउटा कुहिने फोहोर एउटा नकुहिने फोहोर हिजोबाट मलाई लाग्छ 2-3 दिनभित्रमा सबै सम्पन्न हुन्छ। सडकका दायाँ बायाँ घरहरूमा एउटा कुहिने फोहोर हाल्ने डस्टबिन, अर्को नकुहिने फोहोर हाल्ने डस्टबिन दिएर त्यसलाई फोहोरहरू कलेक्सन गरेर व्यवस्थित गरेर चाहिँ एक ठाउँमा कुहाउनेलाई कुहाउने, नकुहाउनेलाई चाहिँ कहीँ गाड्ने त्यो व्यवस्थापनको निम्ति अहिले गाउँपालिकाले फोहोर सङ्कलन निम्ति गाडी, आफ्नो गाउँपालिका गाडी छ, त्यो गाडीबाट व्यवस्थित गर्ने काम सुरु भइसकेको छ। पहिलो कुरा। अब अर्को कुरा भनेको यसलाई सरसफाइ गर्नका निम्ति सम्बन्धित वडाहरूलाई हामीले परिपत्र गरिसकेका छौँ, जसले गर्दाखेरि आफ्नो वडामा यसरी चाहिँ अब यस्तो व्यवस्था गरिसके पछाडि पनि फोहोरहरू गर्ने जथाभावी गर्न थाल्यो भने तिनलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही पनि गर्ने।
धादिङमा मात्र बालुवा धुने 50 भन्दा बढी फिरफिरे मेसिन सञ्चालन गरिएको छ। त्रिशुली नदीबाट रोडा, ढुङ्गा, गिटी र बालुवा झिक्ने क्रम जारी छ। नदीको अनियन्त्रित दोहन, जग्गा अतिक्रमण, बहाव क्षेत्र अतिक्रमण र प्रदूषणले त्रिशुली नदीको अस्तित्व सङ्कटमा परेको छ। त्रिशुली नदीको धार्मिक महत्त्व पनि छ। स्थानीयको सांस्कृतिक चलनसँग जोडिएको छ त्रिशुली। त्रिशुलीमा हजारौं स्थानीयको जीविका जोडिएको छ, तर मुठीभर मानिसको निजी सम्पत्तिमा रूपान्तरण हुँदैछ त्रिशुली नदी।
नदी प्रदूषणका कारण राफ्टिङ व्यवसाय पनि प्रभावित भएको छ। थप चर्चा अघि विश्राम। एक दशक अघिसम्म सफा र कञ्चन पानीका कारण दक्षिण एसियामै उत्कृष्ट राफ्टिङ नदीको उपमा पाएको त्रिशुली नदी पछिल्लो समय अतिक्रमणको चपेटामा परेर बदनाम भएको छ। जलयात्रा घटेको छ। धादिङको गल्छी गाउँपालिकाको बैरेनी, बेनीघाट, रोराङ र जोगीमारासम्मको क्षेत्रमा त्रिशुली नदी अत्यन्त प्रदूषित देखिन्छ। गल्छी र गजुरी गाउँपालिका क्षेत्रमा खुलेका बालुवा प्रशोधन उद्योगले फोहोर र प्रदूषण बढाएको छ।
धादिङका स्थानीय भन्छन्, विगत एक दशक यता नदीमा फोहोर फाल्ने क्रम ह्वात्तै बढेको छ। नदी दोहन पनि कैयौँ गुणा वृद्धि भएको छ। त्रिशुली नदीको धादिङ खण्ड अन्तर्गत बैरनीदेखि गजुरीसम्म खुलेका 200का हाराहारीका बालुवा प्रशोधन गर्ने साना उद्योगहरूले हरेक दिन त्रिशुली नदीलाई प्रदूषित बनाइरहेका छन्। दिनानुदिन बढ्दै गएको वातावरणीय प्रदूषण र जलवायु परिवर्तनको असरले त्रिशुली नदी लगायत धादिङको अन्य जलाधार क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। व्हाइट वाटर राफ्टिङका लागि लोकप्रिय मानिने त्रिशुली नदी प्रदूषित बनेपछि पर्यटक आउन छाड्ने हुन् कि भन्ने चिन्ताले राफ्टिङ व्यवसायीलाई सताउन थालेको छ। रिसोर्ट सञ्चालन गरेका व्यवसायी यो समयमा सफा र कञ्चन पानीमा राफ्टिङ गर्न पाउने हो भने नेपाली समेत ओहिरिएर आउने बताउँछन्। तर राफ्टिङको सिजनमा समेत पर्यटक नदीको पानी देख्ने बित्तिकै नाक खुम्च्याएर फर्किने गरेको व्यवसायीको गुनासो छ। एक दशक अघिसम्म सफा र कञ्चन पानीका कारण दक्षिण एसियामै उत्कृष्ट राफ्टिङ नदीको उपमा पाएको त्रिशुली नदी पछिल्लो समयमा अतिक्रमणको चपेटामा परेर बदनाम भएको छ। जलयात्राको क्रम निकै घटेको छ। धादिङको गल्छी गाउँपालिकाको बैरनी, बेनीघाट, रोराङ र जोगीमारासम्मको क्षेत्रमा त्रिशुली नदी अत्यन्त प्रदूषित बनेको छ। गल्छी र गजुरी गाउँपालिकाका क्षेत्रमा खुलेका बालुवा प्रशोधन उद्योगले फोहोर र प्रदूषण बढाएको हो।
र जनताको सम्पत्तिमाथि ठुलो ब्रह्मलुट भइरहेछ र यो कुराको हाम्रो आपत्ति छ र हामी यसमा सधैँभरि विरोध गरिरहेछौँ। दोस्रो कुरा के छ भन्दाखेरि अब सहर मतलब चाहिँ त्रिशुलीको करिडोरमा एउटा हाम्रो करिडोरमा अब सडक निर्माण छ र त्यो राजमार्ग छ, राजमार्गको छेउमा ठुलो बस्ती बसेको छ र सहरीकरण बढेको छ र सहरीकरणबाट यति धेरै व्यापक रूपमा फोहोरको चाहिँ उत्पादन भएको छ कि त्यो उत्पादन भएको फोहोरलाई हैन धेरै जस्तो त्यो चाहिँ त्रिशुली नदीमा डम्पिङ गरिएको छ। र त्यो चाहिँ अब के छ भने गाउँ सरकारहरूले, प्रदेश सरकारले र राज्य केन्द्र सरकारले त्यसलाई के गर्नु पर्थ्यो भने एउटा व्यवस्थित रूपले त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो।
पर्यटकीय महत्त्वको त्रिशुली नदी भूमाफिया र नदीजन्य पदार्थ निर्यात गर्ने ठेकेदारको कब्जामा छ। त्रिशुली नदीको प्राकृतिक सुन्दरता हराएको छ। नदी वरपरको मनोहर सुन्दर दृश्य कुरूप बन्दै गएको छ। त्रिशुली नदी आसपासका अवैध उद्योग, खाने र बालुवा प्रशोधन गर्ने उपकरण, एस्काभेटर र डोजर हटाउन स्थानीयले पटक पटक माग नगरेका होइनन्। स्थानीय सरकार र स्थानीय प्रशासन समक्ष ज्ञापन पत्रका चाङ नै बुझाएका हुन्। स्थानीय तहको मुख्य आय स्रोतको रूपमा रहेको रोडा, ढुङ्गा र बालुवाको निकासी तथा बिक्री गर्न दिने प्रक्रियालाई व्यवस्थित बनाउन स्थानीयले सरकारवाला निकायसँग आग्रह गरिरहेका छन्। त्रिशुली नदीको अनियन्त्रित दोहनबाट जीविका खोसिएको छ। पछि त उठीबास नै भइएला कि भन्ने भय छ।
यो उत्खननलाई व्यवस्थित गर र यसलाई चाहिँ उत्पादनका के अरे हाम्रा निर्माण सामग्रीहरू झिक्न पर्छ भने पनि त्यसलाई व्यवस्थित ढङ्गले झिक्नुपर्छ। तर यसरी जताभावी अब मतलब हाम्रा पर्यावरण बिग्रिने गरी, हाम्रा बगरहरूका स्वरूप बिग्रिने गरी, हाम्रा पानीका धारहरू बिग्रिने गरी यसरी जताभावी नझिक र यो झिक्न हुँदैन, आइए र इआइए गरेर मात्रै झिक भनेर हामीले भनिरहेछौँ। तर पनि अब अहिले सरकारको विभिन्न निकायका सरकारहरूको संलग्नतामा र उनीहरूको संरक्षण र सुरक्षामा आज व्यापक रूपमा चाहिँ उत्खनन भइरहेछ।
पवित्र नदी त्रिशुलीमा प्रदूषण रोक्ने विषयमा धेरै पटक छलफल भए। सम्बन्धित गाउँपालिकामा स्थानीयले दबाब दिइरहे। अतिक्रमणले पृथ्वी राजमार्ग नै जोखिममा छ। राजमार्गसँगै जोडेर खोलिएका क्रसर उद्योगका कारण सवारी दुर्घटना बढेकै छ। जथाभावी उत्खननमा संलग्न अवैध बालुवा खानीका कारण समग्रमा धादिङका बस्ती, त्रिशुली नदीको पहिचान र पृथ्वी राजमार्गकै अस्तित्व सङ्कटमा छ।
एउटा नदीलाई हामी कति दोहन गर्छौँ, त्यहीँको बालुवा, गिटी र पानी बेच्छौँ, पानी प्रदूषित बनाउँछौँ, त्यहीँ व्हाइट वाटर राफ्टिङ पनि चलाउँछौँ अनि गाउँ बस्ती जिल्लाको सारा फोहोर फेरि त्यही नदीमा मिसाउँछौँ। त्यति मात्र होइन, नदी छेउका जमिन आफ्ना नाममा पार्छौँ र फेरि नदी खोतल्न थाल्छौँ। सके जति लुट्छौँ र फेरि पनि सन्तुष्ट हुन नसकेर हामीले उत्पादन गरेका सबै फोहोर फेरि त्यही नदीमा मिल्काएर हामी सभ्य नागरिकको परिचय पत्र पनि बोकेर हिँड्छौँ। नदी दोहनकै कारण पृथ्वी राजमार्ग पनि सङ्कटमा पर्दैछ। पर्यटन व्यवसाय बन्द हुने अवस्थामा पुगेको छ। यो सबै प्रकरणमा धादिङका स्थानीय सरकारहरू बस टुलु टुलु हेरिरहेका छन्। कसले बढी कर असुल्ने भनेर स्पर्धा गरिरहेका छन्। कर असुली लोभले केही लाभ त होला, तर छिट्टै त्रिशुली नदीको अस्तित्वसँगै मानव सभ्यता, बस्ती, संस्कार पनि मासिएर विलापमा रुनु बौलाउने अवस्था सायद अब टाढा छैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.